नमस्कार सम्पूर्णमा मेरा प्यारा दर्शकवृन्द, इष्टमित्र, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदछु र हजुरलाई यो मनोहर दृश्यहरू अवलोकन गर्न लागिरहेको छु। हेर्नुहोस् त, आहा, कति सुन्दर जग्गा। हेर्नुहोस् त, प्रकृतिले दिएको सुन्दरता र शान्त अनि स्वच्छ वातावरण। त्यसै कारणले दार्जिलिङलाई पार्के रानी नभनेको होइन रहेछ। यहाँको दृश्यहरू देखेर तपाईँलाई आउनु आउनु मन लाग्छ होला। यो स्थानलाई दार्जिलिङको तकदाह चियाबारी भनेर चिनिन्छ र हजुरले यहाँबाट हामी देख्न सक्छौँ दार्जिलिङ सहर। हेर्नुहोस्, लेबुङ, गिङ, बदमताम, सिक्किम। हेर्नुहोस्, सिक्किमको नाम्ची भयो मनोहर दृश्यहरू। अनि अझै बिहानी साँझमा दर्शन पाउने हिमालयका काग कञ्चनजङ्घा। जब बिहानीको सूर्य उदय हुन्छ, झन् सुनमा सुगन्ध देख्न पाइन्छ यहाँबाट कञ्चनजङ्घा। हेर्नुहोस्, तर आज दिन राम्रो नभएको कारणले गर्दा राम्रो देख्न सकेको छैन। र हजुरहरूले मलाई तकदाह चियाबारीको भ्यूहरू देखाइदिनु भन्नुहुँदै थियो र तपाईँहरू यो भ्यूहरू साझा गर्न लागिरहेको छु। र हेर्नुहोस्, तकदाह चियाबारीको दृश्य धेरै छन्, तर म तपाईँलाई 10% देखाइरहेको छु। जब यहाँ चाँप गुराँस पहेँलोले ढकमक्क फुल्दा अनि फुलको सुगन्धले झन् यहाँ स्वर्गीयको नै अनुभूति हुन्छ। यात्रीहरूले यहाँको दृश्यहरू देख्दा आनन्दको अनुभव गर्छन्। कोही छैन होला नभन्ने, आहा कति सुन्दर ठाउँ यहाँ भनेर। जब मानिसहरू यहाँ आउँछन्, फेसबुकमा रिल्स, युट्युबमा अपलोड गर्नु थाल्छन्। तपाईँलाई थाहा होला, अहिले हिउँदो समयले गर्दा होला हजुरले यहाँ राम्रो देख्न सक्नुभएको छैन। जब वसन्त समय लाग्छ तब यहाँ झन् सुन्दरता बढेर जान्छ। यहाँ पहिला हिन्दी फिल्मका मसहुर हिरोहरू राजेश खन्ना, देव आनन्दले सुटिङ गरेको थियो। त्यसबाहेक नेपाली, बङ्गाली साथै टेलिफिल्म पनि गरेको ठाउँ हो र अहिले पनि यहाँको मनोहर दृश्यहरूलाई चलचित्र अनि गाना भिडियो छायाङ्कन गरिरहेका छन्। यो बाटोलाई ब्रिटिसकालीन समयमा नै बाटोलाई दुई पक्ष नै चाँप गुराँस, पहेँलो इत्यादि फुल्ने रुखहरू लगाएर यसलाई अझै सुन्दरता देखाएको छ। जब यो फुल्छ तब यसको रूपरेखा अथवा सुन्दरता अझै बढेर जान्छ र ढकमक्क भएर जान्छ। र यो तपाईँले देख्नु भएको 6 माइल बजार हो र यता आउँछ तपाईँको भोटे बस्ती र यसरी यहाँ मुनि छ हाम्रो बारासी। यहाँ घुम्न आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू साथै टुरिस्टहरू आएर आनन्द लिने गर्छन्। यहाँको वरिपरि चियापत्तीहरू देखेर उनीहरू रमाउने गर्छ, आनन्द लिने गर्छन्। यो ढकमक्क बाटोहरूलाई चियापत्तीले, हरियो चियापत्तीले घेरेर राखेको छ। हेर्नुहोस् तपाईँले। र अन्तमा मेरो जति पनि तपाईँलाई दृश्य देखाइरहेको थिएँ, त्यो दृश्यमा कतिपय शब्दहरू भुल हुन गए, उच्चारण हुन गए अनि अन्य विषयमा तपाईँलाई पूर्ण रूपमा भन्न सकिनँ। यसर्थ हजुरप्रति क्षमा माग्दै म उज्जवल हुन चाहन्छु। धन्यवाद।